घरेलु सङ्गतिमा हामी उपस्थिति छौँ। सबैलाई एकमुष्ट म स्वागत गर्दै सबैलाई जय मसीह, जय मसीह। हुन्छ, हामी सबैजना खुसी छौँ। आमेन। विशेष गरी हामी नानीहरूको आवाज सुन्दै भए पनि परमेश्वरको वचनलाई सुन्नेछौँ है। अनि म विशेष गरी नानीहरूलाई पनि अलिकति ठुल्ठुलो नानीहरूले चाहिँ सुन्नुपर्छ, अनि हामी केही कुराहरू सिक्छौँ है। हुन्छ, वचन म छोटो समय छ, तर पनि म छोटो समयमा करिबन 20 मिनटभित्रमा म तपाईँहरूको बिचमा केही कुराहरू राख्छु। प्रभुको कृपा अथवा दया चाहिँ कति छ त हाम्रो जीवनमा, आजको वचनको टपिक है। तपाईँ र मैले अनगन्ती परमेश्वरको कृपालाई अथवा परमेश्वरको दयालाई हामीले अनगन्ती देख्न सक्छौँ। हालेलुया। तपाईँ र मैले गन्ती लाउन सक्दैनौँ, तर पनि हामी परमेश्वरको कृपा चाहिँ मसँग छ भन्ने कुरालाई चाहिँ आजको वचनबाट थाहा गर्न सक्छौँ है। परमेश्वरको दया ममा छ भन्ने विषयलाई हामी आज थाहा गर्न सक्छौँ। परमेश्वरको वचनले यहाँनिर भन्छ मत्ती 5:7 अध्यायमा है, 7 पदमा, धन्य दयावन्तहरू हो, किनभने तिनीहरूले चाहिँ दया पाउनेछन् भनेर भन्छ। हालेलुया। आज तपाईँ र म चाहिँ धन्यको व्यक्तिहरू हौँ है। परमेश्वरले सृष्टि गर्नुभएको परमेश्वरको एकदमै अद्भुत कुराहरू छ तपाईँको र मेरो जीवनमा। तपाईँ र म आफैले महसुस गरौँ म कस्तो छु भनेर, होइन। परमेश्वरको अद्भुत कुराहरू तपाईँको र मेरो जीवनमा छ। परमेश्वरले यति शक्तिशाली र क्षमताशील तपाईँ र मलाई बनाउनु भएको छ। हालेलुया। है, तपाईँ र म आफैले महसुस गरौँ है, हामी खुसी रहनको लागि परमेश्वरको कृपा ममा कति हुनुपर्छ। आमेन। है, म कसरी खुसी हुनुपर्छ, परमेश्वरको खुसी मलाई केबाट हुन्छ त, अथवा म संसारमा रहन्जेल कसरी खुसी रहने है, परमेश्वरको वचनले म कसरी शान्ति पाउने, परमेश्वरको दया ममा कति छ, परमेश्वरको करुणा ममा कति छ, परमेश्वरको कृपा ममा कति छ भन्ने कुरालाई चाहिँ जब हामी महसुस गर्दै जान्छौँ भने परमेश्वरले तपाईँ र मलाई अनगन्ती वचनहरू दिनुहुन्छ। हालेलुया। तपाईँ र मैले एउटा घटना पढ्न सक्छौँ मत्ती 17:15 त्यहाँनिर येशू कहाँ चाहिँ है, एउटा घटनालाई हामी त्यहाँ देखाएको छ। प्रभु मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ त कहिले पानीमा पर्छ अथवा पानीमा पस्छ। हेर्नुहोस् है, अब यो घटनाले तपाईँ र म मजाले विचार गर्न सक्छौँ है। एउटा बिरामी अवस्थाको व्यक्ति हुन्छ है, त्यो बिरामी अवस्थाको व्यक्ति अब तपाईँ र मैले महसुस गरौँ, छारे रोग भनेको तपाईँ र मैले देखेका छौँ कस्तो चाहिँ हुन्छ त्यो व्यक्ति, होइन। कोही बेला आगोमै पनि हाम फाल्छ, उसलाई त्यो आगोले पनि पोल्दैन है, अब पोल्न त जहाँसम्म पोल्छ, तर उसलाई त्यो रोगले उसलाई त्यहाँ जम्प गराइरहेको हुन्छ, पानीमा पसिरहेको हुन्छ, ऊ जताभावी जहाँ पायो त्यहीँ भत्ताभुङ्ग उसको जीवन हुन्छ है। त्यो घटनालाई तपाईँ र मैले पढ्यौँ भने चाहिँ एउटा म्यासेज तपाईँ र मलाई मिल्छ, अनि परमेश्वरले चाहिँ त्यहाँनिर मिराकल गर्नुभएको छ। हालेलुया। है, परमेश्वरले त्यहाँनिर मिराकल गर्नुभएको छ। परमेश्वर यति महान हुनुहुन्छ कि त्यस्तो अवस्थाको व्यक्तिलाई, त्यस्तो परिस्थितिलाई पनि परमेश्वरले बनाउनुहुन्छ। हालेलुया। है, त्यो महत्त्वपूर्ण कुरा तपाईँ र मैले महसुस गरौँ। अब तपाईँको र मेरो जीवनमा विभिन्न समस्याको खाडीहरू होला, होइन। तपाईँको र मेरो जीवन दुर्गम भइसकेको होला, तपाईँको र मेरो जीवन डढेलो लागे झैँ भएको होला, होइन। तपाईँ र मैले महसुस गर्दै गर्दाखेरि म चाहिँ पतन भइसके जस्तो तपाईँको र मेरो जीवनमा लाग्ला, मेरो परिवार चाहिँ यस्तो भयो के भएर है, यो खिन्नताको कुराहरू तपाईँको र मेरो जीवनमा आउँछ। तर त्यो आउँदै गर्दाखेरि पनि तपाईँको र मेरो जीवनमा चाहिँ परमेश्वरको कृपा यति धेरै छ, यति धेरै छ, अनगन्ती तपाईँको र मेरो जीवनमा परमेश्वरले कृपा गर्नुहुन्छ। हालेलुया। है, जब परमेश्वरको कृपा यति धेरै छ भनेर हामीले वचन सुन्दा सुन्दै पनि है, तर हामी कतिचोटि निराशा भइरहेका हुन्छौँ, हामी निराशपनमा जीवन जिरहेका हुन्छौँ। तपाईँ र म केही दिन बिरामी पर्यौँ भने पनि यी कुराहरूलाई सोच्न तपाईँ र म बाध्य हुन्छौँ है, बाध्य हुन्छौँ। यो कुरा तपाईँको र मेरो जीवनमा आइपर्ने कुराहरू हो, समस्या तपाईँको र मेरो जीवनमा हुने कुराहरू हो। तर वास्तवमा परमेश्वरको वचनले के भन्छ है, परमेश्वरको वचनले भन्छ परमप्रभु सबैमाथि भलो हुनुहुन्छ है र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। हालेलुया। अब परमेश्वरको वचनले समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। तपाईँको र मेरो है समस्या, परिस्थिति, सञ्जालहरूमा पनि प्रभुले दया राख्नुहुन्छ, उहाँको कृपा छ। तर त्यो हुँदा हुँदै पनि हामी कति कुराहरू फिक्रीमा परिरहेका हुन्छौँ, हामी भताभुङ्ग भइरहेका हुन्छौँ। तर हाम्रो जीवनमा परमप्रभुले एकदमै महत्त्वपूर्ण कुरा राखेको छ। तपाईँ र म जब परमप्रभुको वचन पढ्दै जान्छौँ है, यहाँ मैले सुरुमै पढेँ, धन्य दयावन्तहरू किनभने तिमीहरूले दया पाउनेछौ। अनि परमप्रभुको दया चाहिँ तपाईँको र मेरो जीवनमा प्रशस्ति छ। हालेलुया। है, दयाको सागर हो। तपाईँ र मैले त्यो दयाको सागरलाई खोज्ने हो भने तपाईँ र मैले प्रशस्ति मात्रामा भेट्न सक्छौँ, यदि तपाईँ र मैले वचन पल्टाएर हेऱ्यौँ भने है। तपाईँको र मेरो रोगको लागि परमप्रभुको कृपा तपाईँ चाहनुहुन्छ भने त्यो रोगलाई पनि परमप्रभुले निको पार्नुहुन्छ। हालेलुया। तपाईँको र मेरो समस्याको निम्ति तपाईँ र म परमप्रभुको कृपालाई खोज्दैछौँ भने त्यो समस्याको पनि समाधान छ भनेर प्रभुको वचनले भन्छ। हालेलुया। है, तपाईँको र मेरो जीवनमा के छैन होला? परमेश्वरले दिनुभएको है सबैभन्दा उत्तम कुराहरू छ। तपाईँ र मैले त्यो दयाको सागरभित्र खोज्नुपर्छ। हालेलुया। है, त्यो दयाको सागरभित्र तपाईँ र मैले खोज्नुपर्छ। लुका 6:20 देखि 23 सम्म म अलिकति पढ्छु यहाँनिर। तब उहाँले आफ्नो चेलाहरूमाथि नजर उचालेर भन्नुभयो, धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। धन्य तिमी अहिले भोकाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ। धन्य तिमीहरू अहिले रुनेहरू, किनभने तिमीहरू हाँस्नेछौ। धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्छन् र बहिष्कार गर्छन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूको नाउँलाई अपमान गर्नेछन्। त्यस दिन रमाओ र खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको नाम ठुलो हुनेछ, किनकि तिनीहरूका पुर्खाले अगमवक्ताहरूलाई त्यसै गरेका थिए। हालेलुया। है, अब यो वचनमा परमेश्वरले लुकाको पुस्तक तपाईँ र मैले 6:20 देखि 23 सम्म मैले पढेको छु। यहाँनिर तपाईँ र मैले मजाले वचनलाई बुझ्ने हो भने परमेश्वरको नजर चाहिँ चेलाहरूप्रति हरपल छ। हालेलुया। अब तपाईँ र म परमेश्वरको चेलाहरू हौँ। तपाईँ र मैले जे लुकाउँदैछौँ नि परमेश्वरले देख्दै हुनुहुन्छ। हालेलुया। तपाईँ र म जे ढाड्दैछौँ नि परमेश्वरले देखिराख्नु भएको छ। तपाईँ र मैले छोपेको कुरा छोपिँदैन प्रियहरू है, उहाँले नजर राख्नुहुन्छ है। यो कुरा तपाईँ र मैले परमेश्वरको वचन पढेर वचन मनन गरेर तपाईँ र मैले थाहा गर्ने हो। अनि उहाँले फेरि के भन्नुभएको छ भने धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरको राज्य चाहिँ तिमीहरूकै हो भनेको छ। हालेलुया। अब तपाईँको र मेरो राज्य हुनुपर्छ भने चाहिँ तपाईँ र म धन्यको हुन सिक्नुपर्छ। हालेलुया। है, तपाईँलाई र मलाई परमेश्वरले राज्य दिँदै हुनुहुन्छ। तपाईँ र मैले सोच्दै गरौँ, राज्य भनेको सानो कुरा होइन है। समस्त स्वर्ग तपाईँ र मलाई परमेश्वरले दिँदै हुनुहुन्छ। अनि त्यो स्वर्गमा राज्य गर्नको निम्ति तपाईँ र म चाहिँ कस्तो हुनुपर्छ? हालेलुया। है, तपाईँ र म धन्यको हुनुपर्छ। अनि धन्य तिमीहरू भोकाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ भनेर भनेको छ। यदि तपाईँ र म भोकै नपर्दैन, किनभने परमेश्वरको वचनमा तपाईँ र म भरोसा गर्छौँ, परमेश्वरको वचनमा तपाईँ र म प्रशस्तता डुब्छौँ, परमेश्वरको वचनलाई तपाईँ र मैले मनन गर्छौँ, परमेश्वरको वचनसँग जीवन जिउँछौँ भने परमेश्वरले तपाईँ र मलाई तृप्त बनाउनुहुन्छ है। आज परमेश्वरको वचनले भन्छ, आकाशको चराचुरुङ्गीलाई हेर, तिनीहरूले के फिक्री गरेका छन् है। चराचुरुङ्गीले त फिक्री गर्दैन भने तपाईँ र म मानिस हो, तपाईँ र म धन्यका बनौँ, फिक्री नगरौँ। हालेलुया।
Hallelujah.
धन्य तिमीहरू अहिले रुनेहरू हो, किनभने तिमीहरू हाँस्नेछौ।
हालेलुया। अब अहिले तपाईँको र मेरो जीवनमा पीडा आउला, शोक आउला, दुःख आउला, विभिन्न परिस्थितिहरू आउला, तपाईँ र म रुँदैछौँ होला, पल पल तपाईँको र मेरो आँसु झरिरहेको होला, तर परमेश्वरले भन्नुभएको छ त्यो दिन आउनेछ तिमीहरू हाँस्नेछौ। हालेलुया। तिमीहरू खुसी मनाउनेछौ भनेर परमेश्वरको वचनले यहाँनिर भनेको हामी पाउँदछौँ। अनि धन्य जब तिमीहरू मानिसहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्छन् र बहिष्कार गर्छन् र गिल्ला गर्नेछन् अनि दुष्ट ठानी तिमीहरूको नाउँलाई अपमान गर्छन्। अब आज तपाईँ र मैले विश्वास गरेको करिबन धेरै भयो होला, कतिजना है, कतिजना भर्खरै विश्वास गरेका छौँ। अनि तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेकै कारणले कतिजनाले तपाईँ र मलाई गिल्ला गर्छन् है। अब स्टिल परिस्थितिहरू त्यस्तै छ, संसारको मानिसहरूले तपाईँ र मलाई राम्रो नजरले नहेर्लान् होइन, तर त्यो अवस्था पनि तपाईँ र मैले स्थिर बसेर यो समयमा चाहिँ परमेश्वरसँग तपाईँ र म धन्यको हुन सक्यौँ भने, त्यो बहिष्कारलाई पनि तपाईँ र मैले अपनाउन सक्यौँ भने है, परमेश्वरको खातिर त्यो घृणालाई पनि सहन सक्यौँ भने, त्यो गिल्ला गरेका कुराहरूलाई पनि सहन सक्यौँ भने, विभिन्न दुष्टलाई तपाईँ र मैले प्रार्थना गरेर रह्यौँ भने, परमप्रभुको नाउँलाई अपमान गर्नेहरूलाई पनि तपाईँ र मैले प्रार्थना गरिदियौँ भने चाहिँ यहाँनिर तपाईँको र मेरो निम्ति चाहिँ परमेश्वरले यसरी भन्नुभयो, त्यस दिन तिमीहरू खुसीले रमाउनेछौ। हालेलुया। है, त्यस दिन तिमीहरूले खुसीले रमाउनेछौ, तिमीहरू उफ्रिनेछौ भनेर परमेश्वरको वचनले यहाँनिर भन्छ। अनि किनभने स्वर्ग चाहिँ तिमीहरूको लागि इनामको लागि राखिएको छ भनेर भनेको छ। आज स्वर्गमा तपाईँ र मलाई चाहिँ परमेश्वरले ठुलो इनाम राख्नु भएको छ अनि त्यो इनामको खातिर तपाईँ र म छौँ। हालेलुया। आज संसारको हरेक कुराहरू, मोज मस्ती, विभिन्न परिस्थिति है, कतिजनालाई सङ्गति आउनुभन्दा बाहिर मोज मस्तीमा रमाउन मजा लाग्छ है, विभिन्न कुराहरू गर्न मजा लाग्छ, संसारको सञ्जालले तानिदिन्छ होइन। तर त्यो संसारको सञ्जालले तपाईँ र मलाई क्षणिक त मजा देला, तर बाइबलको वचनले चाहिँ त्यो भन्दैन। फेरि तपाईँको र मेरो अर्को स्वर्गको संसार पनि छ। हालेलुया। है, त्यो स्वर्गको संसारमा मजा लिनको निम्ति अथवा त्यो स्वर्गको संसारमा इनाम प्राप्त गर्नको निम्ति चाहिँ तपाईँ र म वचनमा हुनुपर्छ। बाइबलले यही भन्छ। सो स्पष्ट कुरा तपाईँ र मैले बुझ्ने हो भने बाइबलको वचनसँग तपाईँको र मेरो जीवन सम्बन्धित हुनुपर्छ। किनभने तिमीहरूका पुर्खाले अगमवक्ताहरूलाई यसै गरेका थिए। आज हामी अगमवक्ताहरूलाई मान्छौँ किनभने परमप्रभुबाट है सृष्टि भएका हुन्छन्। परमप्रभुका बाणीहरू, परमप्रभुका कुराहरूबाट अगमबाणी गर्ने अगमवक्ताहरूलाई तपाईँ र मैले विश्वास गरेका हुन्छौँ। अनि आज बाइबलको वचनले अथवा पुर्खाले पनि अगमवक्तालाई मानेको थियो भनेर भन्छ। हालेलुया। है, आज विश्वासै नगरेको पुस्तौँ पुस्ताले पनि अगमवक्ता चाहिँ मान्थे भनेर बाइबलले भन्छ। हालेलुया। आज तपाईँ र मैले हेर्ने हो भने क्रिस्चियन मात्रै होइन, नन क्रिस्चियन तपाईँ र मैले के अरे मुस्लिम परिवारहरूलाई हेऱ्यौँ भने पनि उनीहरूले अगमवक्ताहरूलाई मानेका छन् है। अब हिन्दूका पनि विभिन्न भविष्यवाणीहरूलाई मान्छन्। तर यो वास्तविक सबै कुराहरूलाई हेर्दै जाने भने चाहिँ पुर्खाले पनि अगमवक्ता अगमबाणीलाई चाहिँ सुनेका छन्। अनि आज परमेश्वरको वचन चाहिँ प्रत्येक पल तपाईँको र मेरो निम्ति अगमबाणी हो। हालेलुया। है, तपाईँ र मैले वचन पढ्छौँ र त्यसलाई अगमबाणी स्वीकार गरेर तपाईँ र मेरो जीवनमा यापन गर्छौँ भने त्यो अगमबाणीले तपाईँको र मेरो जीवन बन्छ। आमेन। त्यो अगमबाणीले तपाईँको र मेरो जीवन बन्छ। अब म दोस्रो नम्बरमा गएँ। प्रभु दयालु हुनुहुन्छ अनि तिठालु हुनुहुन्छ है। God is merciful. परमप्रभु चाहिँ एकदमै दयालु र तिठालु हुनुहुन्छ है। जबकि परमप्रभु दयालु र तिठालु हुनुहुन्छ भन्ने विषयमा तपाईँ र मैले महसुस गरौँ। परमेश्वरले तपाईँ र मलाई अनगन्ती कुराहरू दिनुभएको छ है। तर यदि तपाईँ बाउ हुनुहुन्छ अनि छोराछोरीले तपाईँ र मैले भनेको कुरा मान्दैन भने तपाईँ र म त्यो नानीहरूप्रति खुसी हुन्छौँ र हुँदैनौँ नि त, होइन? त्यस्तै हाम्रो पिता परमेश्वर पनि समटाइम तिठालो हुनुहुन्छ। उहाँले भनेको कुरा, उहाँले तपाईँ र मलाई राखिदिएको कुरा तपाईँ र म गर्दैनौँ भने है उहाँ एकदमै तिठालो हुनुहुन्छ। भजन सङ्ग्रह 145 को 8 पदमा तपाईँ र मैले हेऱ्यौँ भने परमप्रभु चाहिँ अनुग्रही र तिठालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। आमेन। है, बडो मजाको वचन छ यो।
तपाईँ र मैले मजाले यसलाई पढ्ने हो भने परमप्रभुको अनुग्रह त तपाईँको र मेरो जीवनमा असीमित छ। तपाईँ र मैले निहालौँ है, हाम्रो जीवनमा परमप्रभुको अनुग्रह चाहिँ असीमित छ। अनि त्यो असीमित अनुग्रह हुँदा हुँदै पनि तपाईँ र मैले त्यो अनुग्रहलाई है ख्यालटट्टामा अर्कैतिर उडाएर विभिन्न कुराहरू गर्न थाल्यो भने परमेश्वरले तपाईँ र मलाई टिठ्याउनुहुन्छ। किनभने परमेश्वरलाई दुख्छ प्रियहरू है, परमेश्वरलाई चोट लाग्छ। त्यो कारणले गर्दाखेरि परमेश्वर टिठालो पनि हुनुहुन्छ अनि क्रोध गर्नमा ढिलो हुनुहुन्छ। उहाँले हतपत क्रोधित हुनुहुन्न, ढिलो भए तापनि बिस्तारै है, स्लोली, करुणामय है, उहाँको एकदमै स्लोपनले भए तापनि त्यो समय आउँछ, उहाँको क्रोध चाहिँ तपाईँको र मेरो जीवनमा आउँछ। आज कति मानिसहरूको जीवनमा तपाईँ र मैले निहालेर हेऱ्यौँ भने परमेश्वरको क्रोधको कारणले गर्दाखेरि भताभुङ्ग भइरहेको छ है। तपाईँ र मैले देख्न सक्छौँ, आफ्नै छरछिमेकीमा देख्न सक्छौँ होइन, विभिन्न परिस्थिति तपाईँ र मैले समाजमा जिएको कारणले देख्न सक्छौँ। परमेश्वरको क्रोध आउँछ अनि यो क्रोध एकदमै ढिलासँग आउँछ, तर परमेश्वरले क्रोध गर्दै गर्दा पनि उहाँको करुणामय चाहिँ हुन्छ। हालेलुया है, उहाँले एकदमै प्रेम गर्नुहुन्छ। तपाईँ र मैले बाइबलको वचन आयुबको पुस्तक पढ्दै गयौँ भने तपाईँ र मलाई त्यहाँनिर मजा आउँछ। हालेलुया है। आयुबलाई परमेश्वरले कस्तो अवस्थामा छोडिदिनुहुन्छ अनि अन्तिममा आयुबलाई परमेश्वरले कतिको धेरै कृपा गरेर आयुबलाई प्रशस्तमा ल्याउनुहुन्छ। हालेलुया। आज तपाईँको र मेरो जीवन पनि त्यस्तै नै हो प्रियहरू है। जब हामी यात्री हौँ, यात्रा गरिरहेका छौँ, हाम्रो यो स्वर्गको यात्रामा छौँ हामी, अनि यो कुराहरूमा चाहिँ परमेश्वरको दया तपाईँ र म सँगसँगै छ, उहाँको कृपा तपाईँ र म सँगसँगै छ। आज तपाईँ र मैले उहाँको कृपा दयालाई थाहा नपाउँदै गर्दा हामीले भुलेर हराउँदै गर्दाखेरिको कुराहरू चाहिँ समस्या हो। अनि त्यो समस्याको समाधान चाहिँ परमेश्वरको वचनबाट मात्रै हुन्छ। हालेलुया है, परमेश्वरको वचनबाट मात्रै हुन्छ। म धेरै तल जाँदिनँ, अलिकति म समय लिन्छु। एफिसी 2:4 र 5 तपाईँ र मैले पढाउँदैन र। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। आमेन है। यो वचनले तपाईँ र मलाई स्पष्ट भन्छ है, He is rich in mercy, उहाँ धेरै धनी हुनुहुन्छ दयाको कारणले गर्दाखेरि। आमेन है। दयामा चाहिँ परमप्रभु धेरै धनी हुनुहुन्छ। अनि त्यो धन तपाईँ र मैले प्राप्त गर्नको लागि चाहिँ परमप्रभुको दयालाई बुझ्न पर्दछ। हालेलुया। आज संसारको धन त किरा खियाले खान्छ है, नष्ट हुन्छ है। तपाईँ र म त्यो नष्ट हुने धनमा मन लगाउनुभन्दा परमेश्वरको वचनले भन्छ है, माथिको कुरामा मन लगाऊ। आमेन है। त्यो चाहिँ तपाईँको र मेरो निम्ति प्रशस्ति प्रशस्ति धन हुनेछ। आज परमेश्वरले तपाईँ र मलाई धनी बनाउन चाहनु भएको कारण चाहिँ किन हो भने उहाँ आफू गरिबीमा जन्म लिनुभयो है। हालेलुया। अनि उहाँले त्यो गरिबी के हो उहाँ आफैले भोग्नुभयो। अनि तपाईँ र म चाहिँ है एकदमै परमेश्वरको वचनमा धनी हुन परमप्रभु चाहनुहुन्छ। आमेन। अनि यही कुरा तपाईँ र मैले एफिसी 2:4 र 5 मा पढ्यौँ भने उहाँको प्रेम चाहिँ है, उहाँको महान प्रेम चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। हालेलुया। कति धेरै महान प्रेम छ। अनि यसकारण पापमा मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नु भएको छ। आमेन। जब हामी पापमा मरेका थियौँ है, हामी पापी हुँदाखेरि, तर परमप्रभुले तपाईँ र मलाई जीवित पार्नु भएको छ। एउटा महत्त्वपूर्ण कुरा तपाईँ र मैले गर्व गर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र म जीवित छौँ। आमेन है। तपाईँ र म मृत्यु पछाडि पनि जीवित हुन्छौँ। अनि यही कारणले गर्दाखेरि हो परमप्रभुले तपाईँ र मलाई चाहिँ जीवित बनाइराख्नुहुन्छ है, जीवित बनाइराख्नुहुन्छ। अनि उहाँको अनुग्रह तपाईँको र मेरो जीवनमा प्रशस्त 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 छ। अनि त्यही अनुग्रहबाट तपाईँ र मैले उद्धार पाएको। हालेलुया। अनि त्यो अनुग्रह, त्यो कृपा परमप्रभुले तपाईँ र मलाई चाहिँ कति धेरै गर्नुहुन्छ। अब यही प्रश्न मनमा गर्नुहोस्, परमप्रभुको कृपा चाहिँ ममा कति धेरै रहेछ। म बिरामी हुँदा मात्रै परमेश्वरको कृपा चाहिँदैन है। मलाई कसैलाई अब भन्नुपर्ने हुन्छ यो कुराहरू। छिमेकीलाई भेट्नको लागि पनि परमेश्वरको कृपा चाहिन्छ। आमेन। आफन्तलाई भेट्नको लागि पनि परमेश्वरको कृपा चाहिन्छ। हालेलुया।
Hallelujah.
तपाईँ र मैले खाँदै गर्दा पनि हामी खान जानेनौँ भने हामी मर्छौँ है। तपाईँ र मैले खानेकुरामा पनि परमेश्वरको कृपा चाहिन्छ। आमेन है। परमेश्वरले तपाईँ र मलाई खाने र नखाने कुराहरू छुट्याउनु भएको छ। अनि यो कुराले गर्दाखेरि तपाईँको र मेरो जीवन चाहिँ कृपामय बन्नुपर्छ है। आजको वचनले तपाईँ र मलाई धेरै कुरा परमेश्वरले दिन चाहनु भएको छ। यो छोटो समयमा भए तापनि तपाईँ र मैले यो परमप्रभुको अनुग्रह, कृपा र दयालाई चाहिँ बुझ्यौँ भने त्यो दयाको सागरबाट तपाईँ र मैले प्रशस्ति अनुभूति गर्न सक्छौँ। हालेलुया है। हुन्छ, म धेरै लामो तपाईँलाई बताउन चाहदिनँ। म अन्तिममा एउटा वचन पढ्छु, याकुब 2:13। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ है। अनि कृपा न्यायमाथि विजय हुन्छ। हालेलुया। अब यो वचन तपाईँ र मैले मनन गरौँ है।
Hallelujah.
तपाईँ र मैले कृपा गरेकै छैन भने चाहिँ तपाईँको र मेरो के हुन्छ? कृपा बिनै न्याय हुन्छ भनेको छ। आज तपाईँ र मैले कृपा गर्नुपर्ने कुरा चाहिँ छ। अनि त्यो कृपा चाहिँ के हुन्छ? येशू विजय गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
यही वचनले तपाईँ र मलाई सबैलाई आशिष मिल्न सकेको होस्। तपाईँ र मैले परमप्रभुलाई कृपा गर्न सकौँ, कुनै मानिसलाई तपाईँ र मैले कृपा पुर्याउन सकौँ है, दया गर्न सकौँ। त्यो दयाले चाहिँ तपाईँको र मेरो जीवनमा चाहिँ त्यही दया अनुसार तपाईँको र मेरो इन्साफ हुने रहेछ। हालेलुया है। परमेश्वरले जजमेन्ट गर्दै गर्दाखेरि पनि तपाईँ र मैले गरेको दया, कसैमाथि गरेको दयाको पनि जजमेन्ट हुने रहेछ। आज यही कुरा तपाईँ र मैले बुझेर तपाईँको र मेरो जीवनमा न्याय हुनुपर्ने चाहिँ है, न्याय हुनुपर्ने चाहिँ कृपामाथि परमप्रभु विजय हुनुहुन्छ। हालेलुया है। हुन्छ, म धेरै लामो तपाईँहरूको बिचमा राख्न चाहन्न, यति नै राख्छु र यो समय म हाम्रो भाइलाई दिन चाहन्छु। फेरि पनि सबैमा जय मसीह। जय मसीह।
Thank you.